संसदीय राजनीतिमा सदनमा पार्टीको कमजोर उपस्थिति हुँदा समेत लामो समय सत्ता राजनीतिलाई आफ्नै वरिपरि घुमाउन सफल भएका पात्र हुन् माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल। तर अहिले समय फेरिएको छ। प्रतिस्पर्धी दलहरूलाई उपयोगको उनको रणनीतिले मात्र फेल खाएको होइन, जेनजी आन्दोलनपछि उनको पेरिस डाँडाको कुर्सी समेत जोखिममा देखिएको थियो। राजनीतिलाई आफ्नै वरिपरि घुमाउन शक्ति आर्जन गर्ने प्रयासमा लागेका उनले करिब 3 दशकपछि माओवादीको पुरानो सैद्धान्तिक मार्ग त्यागेर राजनीतिक एकता र चुनावी रणनीतिमा केन्द्रित देखिएको छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले 37 वर्षमा 6 पटक पार्टीको नाम परिवर्तन गरेका छन्। आइतबार माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको नेकपा एकीकृत समाजवादी, नेकपा समाजवादी, नेपाल समाजवादी सहित 8 दलबीच पार्टी एकता गर्ने सहमति पत्रमा हस्ताक्षर भएको छ। कार्तिक 19 गते एकता घोषणा गर्ने तयारीमा रहेको नयाँ दलको नाम परिवर्तन हुनेछ। चुनाव चिन्ह 5 कुने तारा रहने सहमति भएको छ। कम्युनिस्ट शब्द नहट्ने गरी सजिलो नाम राखेर जाने सहमति भएको छ। शक्ति आर्जनका लागि अनेक गर्ने दाहालले 2043 सालमा सेक्टर काण्ड असफल भएपछि तत्कालीन नेकपा मसालको नेतृत्वमा आएका उनले 2048 सालमा पहिलो पटक पार्टीको नाम परिवर्तन गरी नेकपा एकता केन्द्र बनाएका थिए। 2051 सालमा दीर्घकालीन जनयुद्धमा जाने विषयमा पार्टी विभाजन हुँदा उनले दोस्रो पटक पुनर्गठन गरी नेकपा माओवादी बनाएका थिए। दाहालकै नेतृत्वमा 2052 फागुन 1 गते 10 वर्ष लामो सशस्त्र विद्रोह भएको थियो। 2062 मङ्सिर 7 गते त्यति बेलाका संसदवादी 7 दलबीच 12 बुँदे सम्झौता भएपछि दाहाल शान्तिपूर्ण राजनीतिमा आएका हुन्। 2065 पुसमा नारायण काजी श्रेष्ठ नेतृत्वको नेकपा एकता केन्द्र मसालसँग एकता हुँदा तेस्रो पटक पार्टीको नाम परिवर्तन गरी एकीकृत नेकपा माओवादी राखिएको थियो। 2074 सालमा गणेश शाह नेतृत्वको नेकपा संयुक्तसँग एकता हुँदा चौथो पटक पार्टीको नाम परिवर्तन भयो। 2075 साल जेठ 3 गते तत्कालीन नेकपा एमालेसँग एकतापछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राखियो। दाहालले पार्टीको नाम परिवर्तन गरेको यो पाँचौं पटक थियो। तर नेकपा ऋषिराम कटेलको नाममा आयोगमा दर्ता कायम भएको भन्दै सर्वोच्च अदालतले 2070 साल फागुन 23 गते केपी ओली र पुष्पकमल दाहालको नाममा रहेको नेकपा विघटन गर्यो। त्यसपछि साविक पार्टी माओवादी केन्द्र पुनर्गठन गरेका दाहालले त्यसको 5 वर्षमै फेरि पार्टीको नाम परिवर्तन गरेका छन्। त्यसो त नेकपा माओवादी गठन गरेको 30 वर्षमा दाहालले 2075 र अहिले गरी 2 पटक माओवाद विचारधारा परित्याग गरेका छन्। जनयुद्धको राप र तापबाट स्थापित भएको माओवादी नाम र 2064 देखि निरन्तर चुनाव चिन्ह गोलाकार भित्रको हँसिया हथौडा हटाउने निर्णयलाई माओवादमा आस्था र विश्वास राख्ने नेता तथा कार्यकर्ताहरूले आत्मसात गर्न सकेका छैनन्। निरन्तरतामा क्रम भङ्ग गर्न रुचाउने दाहालले आफैले जन्माएको माओवाद 3 दशकमा आफैले विघटन गरेका छन्। 2046 सालमा बहुदल स्थापना भए पश्चात उनले 3 पटक चुनाव चिन्ह बदलेका छन्। माओवादी केन्द्रले 7 अन्य कम्युनिस्ट दलसँग मिलेर नयाँ एकीकृत पार्टी गठनको सहमति गरेको छ। यो कदमसँगै पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहालले माओवादी मार्ग त्यागेर मार्गनिर्देशक सिद्धान्तको रूपमा मार्क्सवाद लेनिनवादलाई अगाडि सारेका छन्। करिब 3 दशकपछि दाहालले माओवादीको पुरानो सैद्धान्तिक मार्ग त्यागेर राजनैतिक एकता र चुनावी रणनीतिमा केन्द्रित भएका हुन्। 8 कम्युनिस्ट दलबीचको सहमति पत्र अनुसार पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद रहने बताइएको छ। पार्टीको तत्कालिक कार्यनीति पुँजीवादी जनवादी क्रान्तिका उपलब्धिहरूको संरक्षण, राष्ट्रिय स्वाधीनता, सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरणमा केन्द्रित रहने उल्लेख गरिएको छ। नेपाली राजनीतिलाई सधैँजसो आफ्नै वरिपरि घुमाउन चाहेका दाहालले शक्ति आर्जनको प्रयासमा अनेक तिगडम अपनाउँदै आएका छन्। तर उनका कदमलाई नरुचाउने धेरै सहकर्मीहरूले फरक बाटो समेत समातेका छन्। उनको अहिलेको कदमलाई पनि उनकै कतिपय सहकर्मीहरू साथ नहुने देखिएको छ। यसले उनको यो कदमले शक्ति आर्जनको इच्छा पूरा गर्छ गर्दैन त्यो भने समयले नै देखाउनेछ।